सम्पूर्णलाई मेरो नयाँ भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। पाल्पाको ठुला अल्का पहाडहरूमध्येको एक पहाड, जुन कौडेलेक हामी तपाईहरूलाई आज देखाउन गइरहेका छौँ।
यस स्थानमा आइपुग्न तानसेनबाट सराई हुँदै ओलेसम्म हामीले लगभग 30 किलोमिटर पार गरेर यहाँ आउनुपर्ने हुन्छ र ओलेसबाट हामी लगभग यस डाँडासम्म आइपुग्न 1.5-2 घन्टाको पैदल यात्रा गर्नुपर्ने हुन्छ।
अब भने हामी ओलेसबाट हाम्रो यात्रा सुरु गरिरहेका छौँ। यहाँ बोर्डमा लेखिएको छ कौडेलेक जाने बाटो। हामी अब अगाडि बढिरहेका छौँ। हामी चारजनाको एक टिम रहेको छ। हाम्रो सिजन भाइ, बुहारी, मेरो श्रीमती र म। हामी ओलेसबाट उकालो चढ्दैछौँ है त। यति बेला यो थप्केना निकै नै आकर्षक रूपमा सजाइएको रहेछ। हामी भर्खर भर्खर उकालो चढिरहेका छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो पैदल यात्रा निकै सहज रूपमा अगाडि बढिरहेको छ। हाम्रो यो यात्रामा नेपालको राष्ट्रिय फुल लालीगुराँसले यो वन जङ्गललाई निकै नै हराभरा बनाइरहेको देख्न सक्छौँ। त्यस्तै गरी यो बाटो निकै नै कलरफुल रहेको छ, निकै नै आकर्षक देखाइरहेको हामी देख्न सक्छौँ। र ठाउँ ठाउँमा यस्ता बस्ने ठाउँहरू पनि बनाइएको रहेछ। केही माथिको डाँडाबाट हामीले ओलेसको गाउँ निकै नै सुन्दर देखिरहेका थियौँ। यो समय लालीगुराँस फुल्ने समय भएर होला, वन जङ्गल निकै नै सुन्दर र रमणीय देखिरहेको थियो। हामीलाई निकै नै रमाइलो अनुभव भइरहेको थियो। यस ठाउँबाट हामीले माडीफाँट, त्यसै गरी यस ठाउँका वरिपरका डाँडाहरू निकै नै सुन्दर देखिरहेका थियौँ। यस जङ्गलमा विशेष गरी टिमुर, काफल, लालीगुराँस र विभिन्न जडीबुटीहरू हामीले देखिरहेका थियौँ। विशेष गरी हामीले लालीगुराँस नजिकबाट देखिरहेका थियौँ र हामीले केही लालीगुराँसहरू टिप्यौँ पनि। कौडेलेकमा पुग्नका लागि करिब 1.5देखि 2 घन्टा लाग्ने र लगभग चार पाँचवटा डाँडाहरू काट्नुपर्ने भएकाले हाम्रो यात्राहरू पनि निकै नै तीव्र रूपमा अगाडि बढिरहेको थियो।
अब भने हामी थोरै माथि डाँडा पुगिसकेपछि ढुङ्गाले छापिएको बाटो प्रयोग गर्दै अगाडि बढ्नेछौँ। त्यतिन्जेलसम्मका लागि हामी अनि केही समय यस ठाउँमा गएर रेस्ट गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ।
छुट्टै होइन।
कौडेलेक पुग्नका लागि कुनै ढुङ्गाले छापिएको बाटो, कुनै ढलाइ गरिएको बाटो, कुनै निकै नै आकर्षक बाटो, कुनै गोरेटो बाटो गर्दै हामी अगाडि बढिरहेका छौँ। त्यसै गरी कहिले उकालो हिँड्छौँ त कहिले तेर्सो तेर्सो बाटो हिँडिरहेका छौँ। यो गोरेटो बाटोमा हिँडिरहँदा डाँडा डाँडा पुग्दा चिसो हावा आउँदाको अनुभव नै छुट्टै लाग्ने। टन्टलापुरे यो घाममा निकै नै थाकिरहेका हाम्रा सहकर्मी साथीहरू बुहारी र मेरो श्रीमतीलाई हाम्रा भाइले निकै नै हाँस्दै हँसाउँदै यात्रालाई निकै नै सहज बनाइरहेका थिए।
त्यही बाटो भएर त जाने हो नि। ल हौ, त्यही बाटो भएर त जाने हो नि।
जति नै घामले पोले पनि शीतल हावा भने लागिरहेको थियो र बस्नका लागि ठाउँ ठाउँमा प्रतीक्षालयहरू पनि रहेका थिए। अर्को साइडमा यो जङ्गल जस्तो देखिए पनि निकै नै भिरालो भिर रहेको थियो। हाम्रो पदयात्रा निकै नै सहज रूपमा अगाडि बढिरहेको छ। यति बेला हामी लगभग आधा बाटो काटिसकेका छौँ। हामीलाई बाटो हिँड्न निकै नै सहज भइरहेको छ, किनभने बाटो कुनै ठाउँ तेर्सो छ भने कुनै ठाउँ उकालो, त्यही भएर पनि हामीलाई बाटो हिँड्नलाई निकै नै सहज भइरहेको छ। यस स्थानमा घुम्न आउँदै हुनुहुन्छ भने आफ्नो लागि सामान आफै लिएर आउनुपर्ने हुन्छ, जस्तै खानेकुरा, पानी आफैले बोकेर आउनुपर्ने हुन्छ। यहाँ माथि आएर होटल अथवा कुनै पसलहरू छैनन्, त्यसैले आफ्नो व्यवस्था आफै गर्नुपर्ने हुन्छ यति साथीहरू। यस स्थानबाट भने निकै नै राम्रा पाल्पाका पहाडका दृश्यहरू देख्न सकिन्छ। त्यसै गरी नेपालको हिमालहरू जस्तै माछापुच्छ्रे, अन्नपूर्ण, लमजुङ, मनास्लु जस्ता हिमालहरू देख्न सकिन्छ भने पहाडकी रानी तानसेनलाई पनि यहाँबाट नजिकबाट निहाल्न सकिन्छ। त्यसै गरी माडीफाट, सत्यवती, बुटोल र मौसम सफा हुँदा नौतुनासम्म देख्न सकिन्छ। वरिपरिको सुन्दर डाँडाहरू हेर्दै हाम्रो पदयात्रा अगाडि बढिरहेको छ। कौडेलेक पुग्ने बेलामा हामीले एउटा कोलाडा भूकम्प मापन केन्द्र देख्यौँ, जसले यस ठाउँ वरिपरि कति रेक्टर भूकम्प गएको छ भनी यसले मापन गर्ने रहेछ।
यहाँ माथि भने एउटा सानो गोरेटो बाटो रहेछ, जुन हाम्रो लागि सानो मिस्टेकले प्राण नै लिने खालको सानो गोरेटो बाटो रहेको छ। यहाँ हामीले निकै नै सावधानीपूर्वक हिँड्नुपर्ने देखिन्छ। अब भने हामी कौडेलेकको निकै नजिक आइपुगेका छौँ। हामीहरूले देखिरहेको डाँडा नै कौडेलेक डाँडा हो। अब भने हामी त्यहाँ पुग्नेछौँ। त्यसपछि हामीले त्यहाँबाट देखिने मनोरम दृश्यहरूको अवलोकन गर्नेछौँ।
है साथी दाजुभाइ तथा दिदीबहिनीहरू कौडेलेक आउनु पर्यो है घुम्न।
फाइनल्ली हामी कौडेलेक आउन सफल भएका छौँ। करिब 1.5 घन्टाको पदयात्रा गरेर हामी कौडेलेक आइपुगेका छौँ। यदि तपाईँहरूले छोटो दूरीको पदयात्रा र वरिपरिका मनोरम दृश्यहरू हेर्न चाहनुहुन्छ भने यो कौडेलेक निकै नै बेस्ट मानिन्छ र हाल पाल्पा जिल्लाको माथागढी गाउँपालिकामा अवस्थित यो एक आकर्षक र उदयमान पर्यटकीय गन्तव्यस्थल पनि मानिएको छ। यस स्थानमा हामी आइपुग्दा नजिक नजिकका पहाडहरू तथा मनोरम दृश्यहरू देखिरहेका थिए, तर हामीले बादल लागेका कारण टाढा टाढाका हिम दृश्य तथा तराईका भूभागहरू देखाउन सकिएन। यस स्थानमा विशेष गरी नाइट क्याम्प फायर बस्न आउने र बिहानको सूर्योदय हेर्नका लागि पनि विशेष मानिन्छ यो ठाउँ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। र तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न चाहिँ नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। आजलाई यो भिडियो अन्त्य गर्छु है त साथीहरू। हस् त, thank you.